अब नेता कसले बनायो? हामी जस्ता गुरुले। तपाईँले चाहिँ गुरुहरूको आन्दोलनलाई रमिता भनिदिनु भएछ है।
फेरि तपाईँ जस्ता पत्रकार पनि के छ भने एउटा शब्दको पछाडि लाएर अनि मिडियामा यसलाई उछालेर आफ्नो मिडियाको टिआरपी बढाउनेतिर नलागे हुन्थ्यो।
होइन, यो एकजनाले मात्रै भनेको कुरा होइन नि त, यो त हजुर जस्तो नेताले भन्नुभएको कुरालाई त अर्थपूर्ण रूपमा हेर्नु पर्यो।
होइन, अब त्यहाँ सयौँजनाले गलत कुरालाई भनेर पनि त्यही गलत कुरा स्थापित हुन्छ भन्ने अब उहिले सयौँ वर्ष अगाडिको गोएबल्सको प्रचार शैली हो यो। हिटलरको प्रचारक थिए एकजना गोएबल्स भन्ने जर्मनीमा, उनले 100 पटक झुटो कुरा भन्यो भने स्थापित हुन्छ भनेर उनले एउटा सिद्धान्तै बनाएको थिए। त्यस्तै तपाईँहरूले कन्टेन्ट के थियो, के सन्दर्भमा भनिएको, सन्दर्भ के छ भन्ने विषयमा तपाईँहरूले चाहिँ मिडियाका साथीहरूले त्यसमा छलफलै गर्न चाहनुहुन्न।
त्यही भएर बुझ्न खोजे रमिता चाहिँ किन भन्नुभयो भनेर।
शिक्षकहरुको आन्दोलन कसरी अगाडि बढिरहेछ, उहाँहरूको मूल आन्दोलनको मूल मर्म के हो, कस्तो बेला गरिरहनु भएको छ, उहाँहरूले आम हडतालसम्मका कार्यक्रम गर्नु भएको छ, सरकार के भनिरहेछ भन्ने विषयमा तपाईँहरू चाहिँ छलफल त्यसको कन्टेन्टमा गएर छलफल चलाउन चाहनुहुन्न।
प्लिज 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 यही विषयमा कुराकानी गरौँ, बृहत छलफल गरौँ। हुन्छ हुन्छ।
ए कसको चाहिँ कपाल लामो भएछ, कसको छोटो भएछ, कसले के भन्यो भनेर एउटा शब्दका पछाडि लाएर अनि त्यसपछि मिडियामा लम्बे तान गरेर तपाईँहरूले जुन बहस चलाइरहनु भएको छ, यो समाजलाई गलत बाटोतिर लाने मान्छे तपाईँहरू मिडियाकर्मी पनि हो। यो लोकतन्त्रको उपज हो, सुन्दर पक्ष हो। समाजमा सार्वजनिक जवाफदेहिता भएका मान्छेले सार्वजनिक आलोचना पनि खेप्नुपर्छ।
होइन, हजुरले जे भन्नुभयो त्यही नै शब्द भनिरहेको छौँ हामीले।
तर तपाईँहरू जस्तो यो छलफललाई गलत दिशामा लगेर जनतालाई मिसलिड गर्ने कुरा पनि एकदम गलत, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिने कुरा पनि गलत हो।
हजुरले रमिता भनिदिनु भयो, रमिता चाहिँ किन भन्नुभयो भनेर प्रश्न गरे।
त्यसकारण तपाईँहरूले पहिला आफ्नो मिडियाको दायित्व के हो, जिम्मेवारी के हो, हामीले के सूचना दिने, जनतालाई के विषयमा दीक्षित गर्ने भन्ने कुरामा तपाईँहरू जस्ता साथीहरूले चाहिँ सही सूचना सम्प्रेषण गर्ने, गलत सूचना सम्प्रेषण नगर्ने, एउटा शब्दका पछाडि लाएर त्यसका आन्का तान वर्षौँ लामो बहस नचलाउने गर्ने कुरा गर्न पनि तपाईँहरूलाई म अनुरोध गर्छु।
हुन्छ ल, अब हजुरले भन्नुभएको, ल हजुरले सामाजिक सञ्जालमा लेख्नु भएको कुराको अन्तर्य भनिदिनुहोस् न त, ल म सुन्छु मात्रै।
हो, त्यहाँबाट कुरा गर्नु न, किन लेख्नुभयो, के थियो भन्ने कुरा भन्न पर्यो नि। ए यसो भन्नुभएछ होइन भनेर त्यो यसो खिसीटिउरी खिस्याउने कुरा गर्न भएन नि।
खिचिटिउरी होइन, हजुरले जुन तरिकाले रमिता भनिदिनु भयो, रमिता भन्ने शब्द त फेरि नेपाली शब्दमा
के भयो भने यो शिक्षक आन्दोलनको विषय चाहिँ मूलत अहिले जो शिक्षकहरू शिक्षक युनियनको नामबाट शिक्षा विधेयक चाहिँ पास गरेर ऐन लिएर जान्छौँ भनेर आउनु भएको छ, उहाँहरूले आज 19औं दिन 20औं दिनसम्म सडकमा प्रदर्शन, सशक्त प्रदर्शनमै हुनुहुन्छ उहाँहरू। तर यसको अन्तराय के छ भने ती शिक्षकहरूमध्ये 90% शिक्षकहरू काङ्ग्रेस र एमालेका छन्। पेसाले शिक्षक हुन्, व्यक्ति एमालेका नेता हुन्, एमालेका नेता हुन्, काङ्ग्रेसका नेता हुन् र उहाँहरू सत्तामा हुनुहुन्छ। सत्तामा उहाँहरूकै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूकै नेता अरू शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूकै नेताहरू सांसद हुनुहुन्छ, उहाँहरूले नै ती नेताहरूलाई जिताएर पठाउनु भएको छ। त्यसकारण कठोरपूर्ण सडकमा प्रदर्शन गर्नुभन्दा आफ्नो पार्टीका नेताहरूलाई त गएर भन्न पर्यो, यो विधेयक चाहिँ हामीलाई यस्तो यस्तो प्रोभिजनहरू, यस्ता यस्ता विषय राखेर यो विधेयक पास गर्न पर्यो भनेर उहाँहरूले डेलिगेसन गएर भन्नुको अलावा बाहिर बसेर उहाँहरूले चाहिँ यो कसलाई देखाएको त, उहाँहरू पार्टीमा हुनुहुन्न भनी चाहिँ भन्नुहोस्, पार्टीमा हामी आबद्ध छैनौँ भन्नुहुन्छ भने भन्नुहोस्। जब पार्टीमा हुनुहुन्छ भने तपाईँहरूको पार्टी नै सरकारमा छ। यहाँ त कति छ, 10% मान्छे माओवादी समाजवादी लगायतका मान्छेहरू 10% छन्, 90% काङ्ग्रेस एमाले छन्। अनि यी मान्छेहरूले आज सडकमा आएर सत्ताकामा आफ्नै पार्टी छ, अनि राज्यको वेतन खाएर भर्नाको अभियानमा आम हडताल गर्ने कुरा सुहाउने कुरा हो, जवाफदेही त चाहिँदैन। अनि यो कसलाई देखाएको? अनि फेरि यिनै पार्टीका नेताहरू सडकमा आएर ऐक्यबद्धता जनाइरहेछन्। सडकमा आएर ऐक्यबद्धता जनाइनुभन्दा आफ्नो पार्टीभित्र दबाब सिर्जना गरेर मिटिङ बसेर सांसदहरूले संसदमा कुरा उठाएर त्यहाँभित्र काम गर्ने वातावरण बनाएर दिनरात काम गरेर विधेयक पास गरे हुँदैन। त्यसकारण यो रमिता भन्ने कुरा के सन्दर्भमा हो भने आफै झाक्री आफै बक्सी भने जस्तो उहाँहरूकै पार्टी दल सरकारमा छ, उहाँहरू नै सडकमा आएर कसलाई देखाएको त, कसलाई देखाएको यो? र समय फेरि यस्तो छ, गणतन्त्र आएको 18 वर्षमा एक थरी राजावादीहरू, एक थरी मान्छेहरू, सरकारको डेलिभरी ठिक भएन, सरकारले सही डेलिभरी दिन सकेन भनेर अब राजतन्त्र चाहिन्छ भनेर चाहिँ सडकमा आइरहेछन्। 15 गते त्यो वितण्डा नभएको भए र त्यो आपराधिक गतिविधि नभएको भए उहाँहरूले त्यो गलत मनसायले उहाँहरू अगाडि नबढेको भए यो अझ अझ मुखरित भएर जाने थियो। एकातिर सडकको एउटा टुप्पामा राजावादीहरूको, गणतन्त्र विरोधीहरूको जुलुस, अर्कोतिर एउटा टुप्पामा चाहिँ गणतन्त्रवादी दलका कार्यकर्ता, घोषित कार्यकर्ताको जुलुस। यो कसलाई देखाएको? यो रमिता नभएर कुन? यो चाहिँ बडो क्रान्ति हो, अप्रिल क्रान्ति हो, यो के हो यो? त्यसकारण मैले यसमा दलीय हिसाबले गरेको प्रश्न हो। र अर्को कुरा कन्टेन्टमा जाउँ। कन्टेन्टमा के जाउँ भन्दा उहाँहरूले राखेका माग चाहिँ कति वैधानिक छन्? यही शिक्षक युनियनको अध्यक्ष हुनुहुन्छ उहाँ, महासचिव हुनुहुन्छ, उहाँहरूलाई प्रधानमन्त्री र शिक्षा मन्त्री बनायो भने यो उहाँहरूले राखेका माग सबै कार्यान्वयन गर्नलाई कानुन बनाउन सक्नुहुन्छ? यस समाजले उहाँहरूलाई यो जम्मै गर्न छोडिदिन्छ? उहाँका माग हेर्नुहोस् न त। अनि यस्तो चिज के गरेको हो? अनि आज गणतन्त्रका माथि प्रश्न उठेको के हो भने दलमा सम्बद्ध भएर डेलिभरी दिने ठाउँमा बसेका मान्छेहरूले दलीय आधारमा प्रभावकारी अलिकति बायस पनि भएको, निष्पक्ष नभएको, ग्रासरुटसम्म मान्छेहरूलाई चाहिँ अलिकति सही व्यवहार नगरेको, त्यही कारणले आज गणतन्त्रका माथि प्रश्न उठाएको होइन र भने। त्यसकारण हो यो चिजमा तपाईँहरूले हेर्ने, किनभने आज मात्रै राजावादी पार्टी राप्रपाको जुलुस छ, अब के गर्नुहुन्छ? मुठभेड गर्नुहुन्छ? अनि यो के हो यो? त्यसकारण यो यस्तो चिजमा चाहिँ मेरो राजनीतिक प्रश्न हो, मेरो राजनीतिक प्रश्न हो। तपाईँहरू दलमा हुनुहुन्छ, दलमा हुनुहुन्न भने भन्नुहोस्। दलको सदस्य पनि तपाईँले छद्मनाममा ल्याउनु भएको छ। कानुनले शिक्षक कर्मचारीहरू प्रत्यक्ष दलमा सहभागी हुन नपाउने भनेर तपाईँहरूले भने पनि तपाईँहरू दलमा आबद्ध हुनुहुन्छ। त्यहाँ तल गाउँमा चुनावमा जाने हो भने तपाईँहरू नै हो प्रचारक, तपाईँहरू नै हो सबै काम गर्ने। अनि आज आएर कसलाई देखाएको त यो? त्यही भएर म मलाई यस्तो यो दुई थरी कुरा, यो रङ लुकाएर रङ फेरेर गरेको कुरा चाहिँ मलाई मन पर्दैन। त्यही कारणले म सत्ता पक्ष पनि होइन। सायद मैले नबोलेर राम्रो कुरा तपाईँहरू जस्तो मिडियाको लागि राम्रो कुरा के हुन्थ्यो भने ए यहाँ एकदम सोलिडारिटी छ, एकदम ऐक्यबद्धता छ भनेर भन्दै भए हुन्छ। तर म जिम्मेवार नागरिक हुँ र म सार्वजनिक जवाफदेहिता चाहन्छु हर मान्छेसँग।
होइन, त्यो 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 सोलिडारिटीको लागि बोल्नु भएको भए त्यो बहसको धार नै अर्कै हुन्थ्यो। तपाईँले रमिता भनिदिनु भयो, त्यो पनि अहिले शिक्षकको आन्दोलन जब यस्तो चरम उत्कर्षमा पुगिराखेको छ, यो चाहिँ पब्लिक खपतको लागि बोल्नुभयो झाँक्रीजीले भनेर शिक्षकहरूले भन्नुभएको छ।
अनि यो रमिता नभएर के हो त? आफ्नै पार्टी सत्तामा छन्। सुन्नु न, काङ्ग्रेसीहरू सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, त्यसपछिको ठुलो पार्टी एमाले, अनि दुईटाले सरकार बनाएका छन्, अरू मधेसवादी दल पनि सरकारमा छन् र यिनका 90% मान्छेहरू सरकार पक्ष भएर देखाएको यो रमिता नभएर के भयो त?
सरकारले सुनेन झाँक्रीजी, उहाँले बारम्बार भन्नुभएको छ सरकारसँग हामी वार्ता गर्दैनौँ, सरकारले सुनेन, 2075मा सुनेन, अनि अर्को 2078मा सुनेन, अहिले पनि सरकारले सुनेन भनेर हामी सडकमा आन्दोलन गरिरहेछौँ, रचनात्मक तौरबाट आन्दोलन गरिरहेछौँ भनेर भन्नुहुन्छ शिक्षकहरू।
यस्तो छ। अब 75 सालमा गरेन, केमा गरेन, केमा गरेन भन्ने कुरा पनि उहाँहरू दलमै हुनुहुन्थ्यो। दलमा भएका मान्छेले यिनै दलले 75 सालदेखि अहिलेसम्म यिनै दलले विभिन्न समयमा सरकार चलाएका छन्। अनि उहाँहरूले कस्ता माग राख्नु भएको छ? ल, ज्यालादारी, करार अनि निजी स्रोतका अस्थायी सबै शिक्षकलाई थाहै बनाऊ भने केबाट? आन्तरिक प्रतिस्पर्धाबाट। अनि यो कार्यान्वयन गर्दाखेरि हरेक वर्ष ग्रेजुएसन गरेर युनिभर्सिटीबाट निस्किरहेका मान्छेहरूको रोजगारीको अवसरमा प्रतिस्पर्धा गर्ने अधिकारबाट वञ्चित गरेर उहाँहरूलाई मात्रै छुट्टै प्रतिस्पर्धा गराउन सक्छ राज्यले? संविधानले के भन्छ? उहाँहरूलाई मात्रै यत्रो प्रिभिलेज दिन्छ? उहाँहरूले अस्थायी जागिर खाएरै प्रिभिलेज पाइरहनु भएको छ, प्रतिस्पर्धाविहीन जागिर खाएरै प्रिभिलेज पाइसक्नु भएको छ। अब अरू फ्रेस मान्छे, फ्रेस म्यान्डेट, फ्रेस मान्छेहरूलाई चाहिँ प्रतिस्पर्धामा भाग नलिई उहाँहरूलाई दिन मिल्ने हो? उहाँहरू के भन्नुहुन्छ? द्वन्द्व पीडित शिक्षकहरूलाई चाहिँ उहाँहरूले त्यो सेवा अवधि यो अहिले काम नगरेको सबै जोडेर पेन्सन यो सबै कुरा के भन्छ पेन्सन उपदान होइन भने गोल्डन ह्यान्डसेक दिनुहोस् भन्नुहुन्छ। कति पटक दिने हो? द्वन्द्व पीडित शिक्षकको हकमा कति पटक दिने हो? म नै मन्त्री भएको बेला, म भएकै क्याबिनेटमा त्यति बेला पनि द्वन्द्व पीडित शिक्षकको लागि भनेर एकमुष्ट कार्यविधि बनाएर पैसा दिएको छ सरकारले। मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदा, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा। अनि कति पटक हो त्यो? कति पटक पटक लागू गर्ने हो त्यो कुरा? अनि 316वटा मागहरूमध्ये हेर्नुहोस् न त, उहाँहरूले आफ्नो जवाफदेहितामा के कुरा गर्नुभएको छ? हेडमास्टरहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट गराउने भन्नुभएको छ। त्यो कुरा त कानुनमा लेख्नै पर्दैन, गाउँपालिकामा नगरपालिकामा अधिकार गएको छ, त्यहीँ तल गर्ने अहिले पनि गरिरहेछ। अर्को के भन्नु, प्रावि के अरे यो सिसिडीबाट प्रावि, प्राविबाट निमावि, निमाविबाट मारी यो चाहिँ यो बढुवा प्रणालीको लागू गर्नुपर्छ भन्नुभएको छ उहाँहरूले। तर हामी के भनिरहेछौँ, शिक्षकहरूको तहगत शिक्षकै हुनुहुन्न। शिक्षक भनेको एउटै शिक्षक हो। सबभन्दा धेरै PhD master degree गरेको मान्छे नै सिसिडीमा तलका बाल मनोविज्ञान बुझेर काम गर्ने मान्छे हुनुपर्छ र उनले सबैभन्दा राम्रो वेतन पाउनुपर्छ भन्छौँ हामी। अहिले शिक्षक यो शिक्षकको एप्रोचै फरक भइसकेको छ। त्यस कारण अहिले मेरो साथीहरू कतिजना पढाउने मान्छेले के भन्नुहुन्छ, हाई स्कुलमा पढाउनु सजिलो छ, प्राइमेरीको बच्चाहरूलाई पढाउन गाह्रो छ भन्नुहुन्छ। अनि गाह्रो ठाउँमा सबभन्दा धेरै पैसा दिनु पर्यो नि, अनि सबैभन्दा राम्रो पढेको जिम्मेवार मान्छे लाउनु पर्यो। त्यस कारण अहिले तहगत शिक्षक हुनुहुन्न भन्ने सार्वजनिक बहस छ।
झाँक्रीजी, त्यसैको लागि त त्यही पुरानो ऐनले भएन, नयाँ ऐन चाहियो भनिएको होइन र भने 2028को ऐन पुरानो भयो भनेर भने होला नि।
उहाँहरू तहगत बढुवाको प्रणालीमा हुनुहुन्छ। कन्टेन्टको कुरा गरौँ है। अनि उहाँहरूले अर्को के भनिरहनु भएको छ भने हाम्रो मूल्याङ्कन यो आदि इत्यादि कार्यसमूह सरुवा बढुवा आदि इत्यादि मोनिटरिङको काम हामी स्थानीयले हुन्न, हामी स्थानीयमा बस्दैनौँ, नहुने भन्नुहुन्छ। संविधान त शिक्षाको सबै अधिकार तल गइसकेपछि उहाँले संविधान नफेरिकन यो ऐनमा यो कुरा फेरेर राख्न सक्नुहुन्छ?
संविधान संशोधन गर्नुपर्छ, उहाँहरूको माग सम्बोधन गर्नु पर्यो भने त्यो माग सम्बोधनलाई
त्यसकारण त्यो संविधान संशोधन उहाँका लागि संविधान संशोधन हुने अवस्था हुँदैन र हुने व्यवस्था पनि होइन।
यही सरकारले संविधान संशोधनको रटान लगाएर बनाएको गठबन्धन 9 महिना पुगिसक्यो, अहिलेसम्म संविधान संशोधनको स बोल्न सकेको छैन होइन?
किनभने हामी तल अहिले एससी बनाउने कि नबनाउने, विद्यालय बेसिक लेभलको परीक्षालाई पहिला डिस्ट्रिक्ट लेभलको एक्जाम भनिन्थ्यो, त्यसलाई पनि बेसिक लेभलको भनिँदैछ भनेपछि अब स्थानीय साधन स्रोत र आवश्यकताको आधारमा जनशक्ति निर्माण गर्ने अनि त्यसको विशिष्टताको आधारमा करिकुलम डेभलप गर्ने अनि त्यसपछि यो समावेशीको कारणले गर्दा भाषाको लोकल भाषालाई पनि समावेशी होइन स्थानीय भाषालाई प्रवर्धन गर्ने, भाषाको कारणले बच्चाहरूले पढ्न सक्नु भएन भन्ने कुराको स्टेटमेन्ट पनि छ। त्यसका लागि चाहिँ तपाईँ तामाङ कम्युनिटीमा गएर बाहुन कम्युनिटीको मान्छेले पढाउने कुरा भएन, त्यस कारण तामाङ भाषामै पढाइ चाहियो, मैथिलीमा पढाइ चाहियो, नेवारीमा पढाइ चाहियो, गुरुङ भाषामा थारू भाषामा पढाइ चाहियो भनेर भनेको कारणले स्थानीय विशिष्टताको आधारमा प्राथमिक तहको पढाइ हुनुपर्छ भन्ने आधारमा चाहिँ त्यो स्टेटमेन्टका कारणले तल कति कुरा स्थानीयले करिकुलम डेभलप गर्ने भनिएको छ। उहाँहरू भन्नुहुन्छ हामी तल बस्दैनौँ। अनि यस्ता यस्ता कुरा चाहिँ फेरि यो संविधान र हाम्रो आम राजनीतिको मर्मभन्दा बाहिर उहाँहरूले कुरा गरिरहनु भएको छ।
भनेपछि झाक्रीजी, तपाईँको मत चाहिँ यो शिक्षकहरूको जति पनि माग छ त्यो सबै माग चाहिँ नाजायज हो,
त्यसकारण सबै माग पनि नजायज नभनौँ, त्यो मागहरूलाई
किनभने तपाईँहरूले लेख्नु भएको संविधान हो, तपाईँहरूले लेख्नु भएको संविधान शिक्षकहरूलाई खुसी बनाउन सक्नु भएन नि।
त्यो के भन्छ तपाईँहरूले यसरी मान्छे उछाल्ने काम पनि नगर्नुहोस्। के हो भने यी उहाँ शिक्षक सरहरू सम्बद्ध भएका दलका त्यति बेलाका संविधान सभाका सदस्यहरूले लेखेको संविधान हो भन्नुहोस्। उहाँहरू दलमै हुनुहुन्छ, त्यही कारणले दलमा भएका मान्छेहरूले बाहिर फेरि कोट फेरेर आएर हामी स्वतन्त्र छौँ भन्न मिल्दैन। यो आन्तरिक कुरा हो। आन्तरिक कुरामा दलका नेताहरूले उहाँहरूलाई बुझाउनुपर्छ, यति कुरा हामी गर्न सक्छौँ, यति कुरा हामी गर्न सक्दैनौँ, यो कुरा गर्ने हो, यति कुरा गर्ने होइन भन्ने कुरा उहाँहरूलाई बुझाउनुपर्छ।
भनेपछि उहाँहरूलाई त्यही आफ्नै दलबाट धोकाधडी भएको हो भनेर बुझ्नुपर्छ।
र यो कुरा उहाँहरूले ध्यानाकर्षण, शिक्षा ऐन ल्याऊ, किनभने समय सापेक्ष बनाऊ, गणतन्त्र आइसकेपछि कम्प्याटिबल कानुनहरू बनाउनुपर्छ भन्ने कुरा जायज कुरा हो। यसको ध्यानाकर्षण गर्ने कुरा जायज कुरा हो, यो राम्रो कुरा हो। त्यहाँसम्मको लागि यो ठिक छ। तर हामीलाई ऐन चाहिन्छ, ऐन नभए हामी जाँदैनौँ। ऐनमा पनि हामीले भने यी चिज चाहिन्छ, त्यो नभए हामी आम हडताल गर्छौँ भन्ने कुरा नाजायज हो। त त्यही भएर तपाईँले के जायज के नजायज भन्ने कुरा यसरी छुट्याऊँ। उहाँहरू ध्यानाकर्षण गराउनु भयो, कानुन चाहिन्छ, कानुन अनुसार शिक्षा भनेको त शिक्षा सम्बन्धी कानुन भनेको एकदमै ठुलो कम्प्रिहेन्सिभ कानुन हो। यसमा धेरै पक्षहरू छन्, यसका स्टेक होल्डरहरू पनि एकदमै धेरै छन्। तपाईँ आफै भन्नुहोस्, यो पूर्व प्राथमिक विद्यालयदेखि युनिभर्सिटीसम्मको शिक्षाका बारेमा यसले शिक्षा प्रशासनको काम गर्छ। यसले के गर्छ भने पूर्व प्राथमिक विद्यालयदेखि युनिभर्सिटी PhD शिक्षकहरूको व्यवस्थापनको काम पनि यसैले गर्छ। साधन स्रोतको व्यवस्थापनको कामको एडमिनिस्ट्रेसन प्रशासन पनि यसले गर्छ। यी यस्ता संस्थाहरू कसरी सञ्चालन गर्ने भन्ने यसको सम्पत्तिको स्ट्रक्चर, स्वामित्वसँग सम्बन्धित प्रशासन पनि यसैले काम गर्छ। त्यो खालको एउटा शिक्षाभित्रको आर्थिक प्रशासन, सम्पत्ति जस्तो निजी स्कुल, सार्वजनिक स्कुल, गुठीका स्कुल, सार्वजनिक विश्वविद्यालय, निजी विश्वविद्यालय, निजी अब सोहन, यस्ता धेरै चिजहरू। यसले बहुआयामिक शिक्षाका प्राविधिक, अप्राविधिक यी विभिन्न खालका शिक्षाको बारेमा पनि यही कानुनभित्र धेरै कुरा भनिन्छ। यो तपाईँको योजनागत सङ्गठित विश्वविद्यालय, ओपन युनिभर्सिटी, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा सबैबारे पनि यही कानुनले भन्ने हो। त्यसकारण यो धेरै ठुलो कम्प्रिहेन्सिभ कानुन भएको भएर शिक्षाको शिक्षकहरूको सेवा, त्यही पनि विद्यालय शिक्षकको सेवा शर्त र सुविधासँग सम्बन्धित मात्रै यो कानुन होइन। त्यही कारणले यसमा धेरै पक्षहरूको यसको स्टेक होल्डरहरूको संलग्नता र उहाँहरूलाई एडमिनिस्ट्रेसन, प्रशासन, सेवा सुविधा, नियमन, अनुगमन र अधिकार दिने भएको कारणले यो कानुन धेरै ठुलो र कम्प्रिहेन्सिभ कानुन हो। यसमा धेरै पक्षलाई, एक पक्षलाई सम्बोधन गर्दाखेरि अर्को पक्ष सडकमा आउने स्थिति बन्न सक्छ।
झाक्रीजी, प्लिज एक सेकेन्ड झाक्रीजी,
त्यही कारणले शिक्षकहरू सबैभन्दा जिम्मेवार हुने र शिक्षा प्रशासन भन्ने कुरा चाहिँ धेरै त्यो कानुनभित्रको सानो कम्पोनेन्ट हो। टिचरहरूको लागि आफ्नो वेतन वृद्धि आदि इत्यादिको लागि ठुलो कुरा भयो, तर यो कानुनको परिच्छेदहरूमध्ये शिक्षकहरूको मात्रै इस्यु सानो परिच्छेद हो। योभन्दा धेरै इस्युहरू भएको भएर उहाँहरूले डाइभर्ट गर्ने होइन, उहाँहरूले यसलाई सरकारलाई दबाब मात्रै दिने होइन, यो भित्रका कन्टेन्टमा छलफल गर्न पनि तयार हुनुपर्छ। र मैले हिजो स्ट्याटसमा भनेको के हो भने तपाईँहरूले किन यो कोट फेरेर होइन, एप्रोन फेरेर चाहिँ तपाईँले चाहिँ हामी स्वतन्त्र छौँ भनेर नभन्नुहोस्, इनसाइडभित्र संवादमा आउनुहोस्, त्यो प्रयास तपाईँहरूले गर्नुहुन्न। कानुन सडकैबाट ल्याउँछु भन्नुहुन्छ, सडकबाट जाँदैन भन्ने कुरा भने हो मैले।
त्यहाँभित्रका केही पीडित शिक्षकहरू त स्वतन्त्र पनि होलान्, कति दलको छायामा नबसेका शिक्षक पनि त होलान् नि झाक्रीजी, सबैलाई एउटै डालामा त नहाल्नुहोस् न।
हजुर हजुर हजुर
त्यहाँभित्र जति पनि अहिले आन्दोलन गरिरहेका छन्, काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू दलगत नै छन् भन्ने त त्यो दाबी तपाईँको फेरि झुट हुन सक्छ नि त।
होइन, तपाईँले फेरि अहिले मलाई के भन्नुहुन्छ नि, यी मान्छे दलगत छैनन् भनेर, तपाईँले मलाई यी मान्छे दलगत छैनन् भनेर उहाँहरूको ग्यारेन्टी लिनुहुन्छ र लिनुहुन्छ?
मेजोरिटीमा दलगत होलान् हो, म मान्छु मेजोरिटीमा दलगत छन्, होइन ग्यारेन्टी लिएको होइन, तर केही शिक्षकहरू त साँच्चै पीडित भएर 2028 साल पुरानो ऐन हो, 2028 सालको पुरानो ऐनमा
होइन, तपाईँलाई मेरो एउटा प्रश्न, उहाँ शिक्षक सरहरू दलगत हुनुहुन्न भन्ने कुरामा तपाईँले ग्यारेन्टी गर्नुहुन्छ?
अनि सबै दलगत शिक्षक छन् भन्ने फेरि तपाईँको पनि ग्यारेन्टी छैन होला नि त।
हो, त्यो ग्यारेन्टी तपाईँले ग्यारेन्टी लिनुहुन्छ भने बहस गरौँ, नत्र ग्यारेन्टी लिनुहुन्न भने मूलत नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, काङ्ग्रेस सम्बद्ध शिक्षक सङ्गठन, अर्को पार्टीसँग सम्बद्ध शिक्षक सङ्गठनहरू मिलेर यो राष्ट्रिय शिक्षक युनियन बन्या भएर उहाँहरू दलसँग सम्बन्धित नै हुनुहुन्छ।
मैले सङ्घ सङ्गठनको कुरा गरिनँ, यहाँ त देशभरका शिक्षकहरू आन्दोलनमा केन्द्रित हुनुभएको छ, उहाँहरू सबैजना दलगत नहुनु होला भनेर भने
त्यस कारण तपाईँले उहाँहरूलाई होइन, तपाईँले त्यो उहाँहरू दल सम्बद्ध हुनुहुन्न भनेर तपाईँले जिम्मा लिन सक्नुहुन्न, जसरी मैले चाहिँ उहाँ दल सम्बद्ध छ भन्ने कुरा प्रमाणित गर्न सक्छु।
त्यो भिडमा कोही न कोही त पीडित छन् होला नि झाक्रीजी, यति धेरै, किनभने हामीलाई अङ्क अक्षर चिनाउने गुरुहरूलाई यति धेरै निर्मम तरिकाले पनि त नहेरौँ भन्ने कुरा हो।
होइन, तपाईँले फेरि अक्षर चिनाउने भनेर सेन्टिमेन्टल कुरा नलाउनुहोस् न।
सेन्टिमेन्टल कुरा गरे होइन, वास्तविकता कुरा गरिरहेको छु झाक्रीजी। अब हुन्छ, समय
होइन होइन, तपाईँले यो धमिलो पानीमा माछा मार्ने कुरा गर्न, उछाल्न, सेन्टिमेन्टल लिनलाई तपाईँहरूले यो कार्यक्रम नचलाउनुहोस् क्या।
उछाल्न खोजे होइन, यसको समाधान ल अब हुन्छ हुन्छ झाक्रीजी। अब तपाईँ एकचोटि मन्त्री पनि हुनुभयो, लामो समय नीति निर्माण तहमा सांसद
यो तपाईँहरूको यो तरिका पनि ठिक भएन। होइन, तपाईँले यो तरिका किन ठिक भएन भने तपाईँलाई यो कुरा एकातिर छ अर्कोतिर छ, ए अक्षर चिनाउनेलाई यो गर्यो त्यो गर्यो, दुनियाँ अक्षर चिनाउने ऊहरूले गुरुहरूले के के भन्नुभएको छ राजनीतिक कर्मीहरूलाई, त्यो पनि त उहाँहरूले भन्न मिल्ने हो।
होइन, तपाईँले सबै दलगत भन्नुभयो, दलगत नहोलान् भनेर भने मैले। अब यसको what next, अब यसको सोलुसन के होला भन्नुहोस् न त, यो सोलुसन कसरी अगाडि बढ्न सक्छौँ हामी? एकदम छोटो समय छ।
सोलुसन त सरकारले दिने हो, सरकारले भनेकै छ, वार्ता गरेकै छ, सरकारले नि भनेअनुसार गर्ने होला।
सरकारले सुन्दै सुन्दैन, सरकारले पटक पटक आश्वासन मात्रै दियो भनेर उहाँहरू भन्नुहुन्छ।
होइन, अब ग्यारेन्टी त शिलापत्रमा लेखेर त कसले दिन्छ होला र? ग्यारेन्टी सरकार भनेको, शिक्षक भनेको जम्मै विश्वास हो, तपाईँ भने पनि विश्वास हो।
शिक्षा ऐन त पुरानो भयो, 2028 को शिक्षा ऐन त पुरानो भयो, यो त मान्नुहुन्छ, परिमार्जन त गर्नुपर्छ।
ऐनहरू पुरानो र नयाँ भन्ने नै हुँदैन। त्यो ऐनले तत्कालीन समाजका दायित्वहरू जति बेलासम्म बोकेर गभर्न गर्न सक्छ कानुनले काम गरिरहन्छ। कहिले अहिले एउटा कुनै आर्थिक अपराधसँग सम्बन्धित एउटा धेरैवटा अहिले 79सम्म कानुन बने, तर 10 सालको कानुनमा टेकेर पनि हामीले कारवाही गर्ने ठाउँ छ भनेर भनिरहनुहुन्छ तपाईँको यो आर्थिक प्रशासनमा काम गर्ने साथीहरूले। त्यस कारण ऐन 10 सालको ऐन काम लाग्ने छैन, 13 सालको छैन भन्ने पनि होइन, कानुन 28 सालको पुरानो भयो भन्ने पनि होइन। कानुन पुरानो र नयाँ होइन, त्यसले समय सन्दर्भिक धेरै कुरा बोक्छ कि बोक्दैन।
भनेपछि शिक्षकहरू जो देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले अहिले व्यर्थको समय बर्बाद गरिरहनु भएको छ भन्ने तपाईँको टिप्पणी हो।
मेजोरिटी अफ कुराहरू उसले बोक्न छोड्यो भने कानुन फेर्ने हो, समय सापेक्ष बनाउने हो। के कसो रे?
भनेपछि जो पनि अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ शिक्षकहरूले,
होइन, तपाईँले मलाई यसो कि यो रेडियोमा होइन, म मोबाइलमा बोलिरहेको छु, म बोल्दा तपाईँ बोलिरहनु भएको छ भनेपछि तपाईँ नि बोल्ने हो भने म सुन्ने हो कि के कसो हो?
होइन होइन, तपाईँलाई मैले धेरै स्पेस दिएको छु, मैले धेरै सुने झाक्रीजी, त केही प्रश्नहरू त मैले पनि राख्नुपर्ने होला, अन्तर्वार्तामा दोहोरो भयो भने मजा पनि आउँछ।
तपाईँ नि बोलिरहनु भएको छ बा, म बोलिरहँदा होइन, म बोलिसकेपछि बोल्न दिनु नि त, त्यहीँ थपा थपै गर्नुहुन्छ अनि के सुन्नुहुन्छ त चितवनका जनताले?
स्योर स्योर, प्लिज प्लिज, कृपया कृपया कृपया, हामी छोटो छोटो समय छ हामीसँग, प्लिज।
त्यही त, तपाईँ म बोल्दा बोलिरहनुहुन्छ अनि म छोड्छु, फेरि बोल्न बन्द गर्नुहुन्छ, अनि तपाईँको आफ्नो के हो त मकसद?
होइन, मैले अघि त हजुरलाई धेरै सुने अनि अन्तर्वार्तामा दोहोरो भयो भने अलिक मजा आउँछ भनेर। प्लिज प्लिज झाक्रीजी, प्लिज कुरा टुङ्गाउँ।
र टुङ्गाउनुहोस्, हुन्छ, धन्यवाद।
होइन, हजुरले भन्न खोज्नु भएको कुरा भन्नुहोस् न प्लिज, छोटोमा।
अब तपाईँले बोलेरै बोल्न दिनुहुन्न अनि म के बोलौँ त? तपाईँ दोहोरो बोलिराख्यो कि हामी, एकैचोटि दुईजनै बोलिराख्यौँ, जसले गर्दा रेडियोमा त झनै सुन्ने नहोला, गाजीमाजी भयो होला।
होइन, एकदम क्लियर सुन्ने छ।
त्यही भएर मैले अब रेडियो बहस चलाउने साथीले पनि गेस्ट बोलाइसकेपछि फेरि रेडियो चलाउने मान्छेले चाहिँ गेस्ट ल्याइसकेपछि उसका कुरा सुन्ने होला होइन, उसका कुरा सुनाउन खोज्या हो नि।
होइन, यसको अब सोलुसन के हो भनिदिनुहोस् न त, पोइन्टमा सोलुसन। ल,
अनि तपाईँको कुरा मलाई सुनाउनु भयो भए त यस्तो यस्तो ल छ भनेर मलाई वाट्सएपमा ती को कोले के के भने सबै कन्टेन्ट पठाइदिए भइहाल्यो, मैले त आफूले पढौँला।
त्यस्तो होइन झाक्रीजी, हुन्छ झाक्रीजी, हामी यो
त्यसो भए भएर त बोल्न रेडियोमा बोल्न बोलाएपछि बोल्न दिनु पर्यो है।
विषयमा फेरि पनि बहस गरौँला। समय अभाव भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनि सुन्नुहोस्।